सेवारो, यो चाहिँ बर्मा लाइनको यो बिल्डिङहरू देख्नु भएको छ। यो बर्मा लाइनको यतापट्टिको बिल्डिङहरू है। यो मन्दिर चाहिँ उता डाँडामा छ, यतापट्टि छ। यो खै सिसिटिभी राखेको छ राख्नु चाहिँ यहाँ है, भित्र गइँदैन। यहाँसम्म यो यस्तोहरू बर्मा लाइनको यो 18 नम्बर, 18 देखिन्छ यहाँबाट, 18, ओके, 18 नम्बर देख्नुभयो। यो 18 नम्बर बिल्डिङ यहाँ यस्तो छ है। यो चाहिँ 4 नम्बर बिल्डिङ, 4 नम्बर बिल्डिङ, 4 बिल्डिङ पुरै जङ्गल जस्तो छ। अनि अहिले यो पुरानो बर्मा लाइनमा चाहिँ यो ठाउँहरू यस्तो छ। यो चाहिँ अब बर्मा लाइनबाट तल झरेपछि यो पुरानो बिल्डिङहरू देख्नुभयो, त्यो माथिको यो पुरानो बिल्डिङ। हामी विशेष गरेर मैले चाहिँ आज यो दोकान चाहिँ अब यहाँ भत्केर भत्केर यहाँ HHSORE मात्रै छ होइन, यस्तो छ। यहाँसम्म मलाई लाग्छ यो पहिले हाम्रो लाहुरे दाइ भाइ दाइहरू, मामाहरू, माइजूहरू, विशेष गरेर मामाहरूको चाहिँ यहाँ चाहिँ बसेर याम्पी चाउ गर्ने ठाउँ जस्तो लागिरहेको छ मलाई। यस्तो छ यो ठाउँ। यो बर्मा लाइन पऱ्यो यो जङ्गल, पुरै जङ्गल। यो बिल्डिङको मुनिको जङ्गल पनि बर्मा लाइन नै पर्यो। अब अहिले चाहिँ यस्तो खालको चाहिँ एउटा सानो बनाएको छ। यो सायद यो बिल्डिङहरू पनि पुरानै हुनुपर्छ है। यो बिल्डिङहरू देख्नुभयो भने कतै कोही कोही नयाँ नयाँ अलिक नयाँ लाहुरेहरूलाई चाहिँ थाहा हुनसक्छ। जङ्गलभित्र चाहिँ यो गोर्खा छ। यहाँ खाने ठाउँ अझै पनि छ। बेला बेला यहाँ खाने ठाउँ छ। स्टोरहरू होटलहरू अझै पनि मान्छेहरू बस्ने गरेको छ है। बर्मा लाइन यस्तो छ है बिल्डिङहरू थोत्रे थोत्रे। यो चाहिँ के भन्छ, केरा बारी भन्ने छ। यो ठ्याक्कै बर्मा लाइनको यतापट्टि पछाडिपट्टिको धाप भनौँ न, पुरानो बिल्डिङहरू अझै छ। यसको चाहिँ सम्झना दिलाउन सक्छ है तपाईँहरू यहाँ कुदेको उफ्रेको कसरत गरेको ठाउँहरू। यो पुरानो गाउँ। यसो याद गर्नुहोस् है, यसो याद गर्नुहोस्। र सम्भवतः यो अर्को महिना चाहिँ शान्तितिरको पनि भिडियो बनाउने सोच बनाइरहेको छु। हेरौँ, यो पुरानो ठाउँ याद गरेर तपाईँहरूलाई यो खालको ठाउँ